हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले चैती दसैँ स्पेसल सुजीको सेलरोटीको रेसिपी लिएर आएकी छु। यसरी बनाएको सेलरोटी एकदमै हेल्दी अनि मिठो पनि हुन्छ। हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गर्न सक्नुहुनेछ। यो रेसिपी मैले कसरी बनाएँ भन्दा हजुरले फुल भिडियो वाच गर्नुभयो भने सबै थाहा पाउने हुनेछ। अब म एकपटक यो सेलरोटीलाई भाँचेर पनि हजुरहरूलाई देखाउने छु। एकदमै क्रिस्पी मिठो सेलरोटी भएको छ। अब म भिडियो बनाउनतिर लाग्छु, रेसिपी बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। यहाँ मैले सुजीको प्याकेट लिएकी छु 500 ग्राम। मैले यो सबै सुजीको त म सेलरोटी बनाउँदिनँ, आफूलाई कति आवश्यक पर्छ त्यो अनुसार बनाउँछु। हजुरलाई पनि जति आवश्यक पर्छ त्यो अनुसार सेलरोटी बनाउन सक्नुहुनेछ। मैले यहाँ एउटा कटोरी लिएकी छु। कटोरीमा म अब यो सुजीलाई खनाउँदैछु। सुजी मैले लगभग एक कटोरी सुजीको बनाउँदैछु। लगभग यो सुजी 200 ग्राम जति मैले कटोरीमा खनाएकी छु। अब यसमा खनाउनको लागि, यसको ब्याटर बनाउनको लागि एउटा परातलाई लिएकी छु, अलि ठुलो भाँडो। अब यो एक कटोरी सुजीलाई म खनाउँदैछु। अब यहाँ सुजीलाई खनाइसकेपछि अब यसमा गुलियो राख्नुपर्छ। चिनी हजुरलाई कति आवश्यक पर्छ, कति गुलियो खानुहुन्छ त्यो अनुसार चिनी राख्न सक्नुहुनेछ। म अलिक कमै खाने भएकोले मैले लगभग 2 चम्चा जति चिनी राखेकी छु। अब यहाँ म सेलरोटीमा राख्नको लागि, एकदमै सेलरोटीमा मिठो फ्लेभर दिनको लागि मैले ल्वाङ, सुकमेल अनि मरिचलाई कुटेकी छु। लगभग यो सानो चम्चाको 1 चम्चा जति छ। यसले सेलरोटीलाई एकदमै मिठो बास्नादार बनाउँछ। अनि अब यसमा सेलरोटीमा घिउ पनि राख्नुपर्छ। घिउ मैले लगभग 5 चम्चा लिएकी छु। एकदमै धेरै घिउ पनि राख्नु हुँदैन, धेरै घिउ राख्यो भने यो सेलरोटी फुट्ने डर पनि हुन्छ। अनि मैले यो घिउलाई तताएर राख्दैछु। मैले ग्यास बालेर एउटा सानो प्यानमा घिउ राखेकी थिएँ। यसलाई अब पगाल्नको लागि राखेकी छु। अब यो बिस्तारै बिस्तारै पग्लिँदैछ घिउ। अब यो घिउ पनि लगभग राम्रोसँग पग्लिसकेको छ। अब यो तातो घिउलाई मैले यो सुजीमा राख्न गइरहेकी छु। अब यहाँ सुजीमा मैले तातो घिउ राखेँ। अब यो घिउ राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब यहाँ मैले चम्चाको सहायताले यो सुजीलाई राम्रोसँग मिक्स गर्दैछु, किनभने तातो घिउ राखेको कारणले गर्दा मैले हातले मिक्स गरिनँ, हात पोल्ने डर हुन्छ। अब यो राम्रोसँग मिक्स गरिसकेपछि मैले यसको ब्याटर बनाउँछु। मैले यहाँ राम्रोसँग साबुन पानीले हात पनि धोएर आइसकेकी छु। अब यो सुजीको ब्याटर बनाउनतिर गएँ। यसलाई बिचमा अलिकति खाली ठाउँ राखेँ। अब पानी राख्छु यसमा। थोरै थोरै पानी राख्दै मैले यसको ब्याटर बनाउँछु। एकैचोटि धेरै पानी पनि राख्नुहुन्न, किनभने फेरि गिलो पनि हुन सक्छ। अनि यसलाई राम्रोसँग मिक्स गर्छु। थोरै थोरै पानी राख्दै मिक्स गर्दै गर्छु। यसलाई जति राम्रोसँग मिक्स गर्यो त्यति राम्रो नरम सेलरोटी बन्छ। अब फेरि मैले पानी थपेँ। पानी थपेर पनि यसलाई अब म फेरि मिक्स गर्दैछु। अब यो लगभग राम्रोसँग मिक्स पनि मैले गरिसकेको छु। यसको ब्याटर पनि अब लगभग भइसकेको छ। अब यसलाई रेस्टमा पनि राख्नुपर्छ हामीले। अब आफूसँग कति टाइम छ त्यो अनुसार यो सुजीलाई रेस्टमा राख्नुपर्छ। सुजी राम्रोसँग फुल्लिनुपर्छ। राम्रोसँग सुजी फुल्यो भने त्यति राम्रो नै सेलरोटी बन्छ। अब यो राम्रोसँग मिक्स पनि भइसक्यो। अब यसलाई म कभर गरेर 7-8 घन्टाको लागि रेस्टमा राख्छु। यदि हजुरसँग टाइम छ भने त्योभन्दा बढी पनि राख्न सक्नुहुनेछ। अब कम छ भने 3 घन्टा त म्याक्सिमम 3 घन्टा यसलाई रेस्टमा राख्नुपर्छ। अब म एउटा प्लेटले कभर गरेर यसलाई रेस्टमा राखेँ। अब फेरि त्यसपछि यहाँ मैले रेस्टमा राखेको पनि 6 घन्टाभन्दा बेसी नै राखेकी छु। अब मैले यसलाई कभर खोलेर हजुरलाई देखाउँदैछु। एकदमै बाक्लो भएको छ, फुलिसकेको छ सुजी एकदम राम्रोसँग। यसलाई म एकपटक फेरि चलाउँछु। अब यति बाक्लो त सेलरोटी बनाउन सकिँदैन। यसमा फेरि थोरै पानी राखेर यसलाई मिक्स गर्नुपर्छ। मैले यसमा थोरै पानी राखेँ, फेरि चम्चाको सहायताले यसलाई घोल्छु, चलाउँछु राम्रोसँग। यसलाई जति राम्रोसँग फिट्यो घोल्यो उति राम्रो सेलरोटी बन्छ। यसलाई अब मैले राम्रोसँग पनि घोलिसकेकी छु। अब फेरि यसलाई म एकचोटि चलाएर चेक गर्छु यो सेलरोटी बनाउनलाई रेडी भएको छ कि छैन भनेर। अब यो सेलरोटी बनाउनको लागि रेडी भइसकेको छ यो पिठो चाहिँ। यहाँ मैले ग्यासमा एउटा प्यान बसालेकी छु। प्यानमा मैले तेल राखिसकेको छु। मैले चाहिँ रिफाइन ओइल, सनफ्लावर ओइल राखेकी छु। अब हजुरसँग जुन कुकिङ ओइल छ त्यो राख्न पनि सक्नुहुनेछ। यो तेल एकदम राम्रोसँग तताउनुपर्छ, तातो हुने गरेर तताएपछि बल्ल सेलरोटी राम्रो बन्छ। यहाँ मैले एउटा कोको बोतल लिएकी छु। कोको बोतलको सहायताले मैले सेलरोटी बनाउँदैछु। अब यसलाई हातले पनि बनाउन सकिन्छ, यस्तो कोको बोतलले पनि बनाउन सकिन्छ। मैले कोको बोतलमा लगभग 2 डारु जति यो ब्याटरलाई, पिठोलाई राखेकी छु।
तातिसकेको छ। अब यसमा म यो सेलरोटीलाई राख्न गएकी छु। अब यो एक साइड 2-3 मिनट म पाक्न दिन्छु अनि त्यसपछि फेरि फर्काउँछु। अब यो एक साइड पाकिसकेको छ सेलरोटी, म यसलाई अर्को साइड फर्काउँछु। अब यो सेलरोटी पनि पाकिसकेको छ, यसलाई म निकाल्छु। यसलाई अब 1-2 मिनट एक साइड पाक्न दिन्छु, हल्का म मिलाउँछु। अब एक साइड पाकिसकेको छ, यसलाई म फेरि फर्काउँछु। अब यो सेलरोटी पनि दुई साइड पाकिसकेको छ, यसलाई पनि म निकाल्छु यसको तेल नितारेर। अब अर्को सेलरोटी पनि म यसरी नै बनाउँदैछु। यसलाई हल्का मिलाएँ। अब यो सेलरोटी एक साइड पाकिसकेको छ, यसलाई म अर्को साइड फर्काउँदैछु। अब यो सेलरोटी पनि पाकिसकेको छ। सबै सेलरोटी म यसरी नै बनाउने छु।
यहाँ मैले सबै सेलरोटी बनाएर सकिसकेकी छु, सुजीको सेल रोटी। अब म यसलाई एउटा प्लेटमा सर्भ गर्छु। यहाँ मैले एउटा प्लेटलाई लिएकी छु।
अब
यहाँ मैले सेलरोटीलाई प्लेटमा राख्दैछु। एकदमै मिठो नरम क्रिस्पी सेलरोटी बनेको छ। अब यहाँ सेलरोटी राखेर मैले सकिसकेकी छु। यो खानको लागि रेडी भइसकेको छ। हजुरले पनि यो रेसिपी एकचोटि ट्राई गर्नुहोला। विभिन्न चाडपर्व, दसैँ तिहार, पूजाहरूमा पनि यो सेलरोटी बनाएर खान सकिन्छ, पूजापाठमा पनि। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरू सबैजनालाई, have a nice day.